बाउ छोरासँगै बिरामी हुँदाखेरि बाउ चाहिँ त्यतिखेरै बित्नुभयो, छोरा चाहिँ तपाईँले एकल फोन गरेर आइसियु रुममा जग्गा दिलाइदिनु भयो। अनि मेरो छोरा अहिले बाँचेको छ, तर बाँचे।
हेर्नु त, नत्र कसरी थाहा भएको त त्यो। त्योभन्दा अगाडि को पो थियो? ह्याडी चुपन होइन?
बिग्रामी
ह्याडी चुपन थियो, त्योभन्दा अगाडि विक्रामी थियो। हेरिरहेको थियो क्या।
चाहिँ
यहाँभित्र पनि लाइनै छ त, के गर्ने? लाइन लाइन भित्र भित्र कहाँ कहाँ हो कहाँ कहाँ हो, लाइनै मात्रै लाइनै मात्रै
ठिकै छ, नियमअनुसार जानुपर्छ।
अनि तपाईँले यहाँबाट एकल फोन गरेपछि राति 12 बजे तपाईँको एकल फोनले मेरो छोराले नयाँ जीवन पाएको।
हो र।
यो हजुर, यो म तपाईँको गुण कहिल्यै बिर्सिदिनँ।
होइन ठिक छ, तर के हो त भन्दाखेरि त्यो चाहिँ हुनुपर्छ क्या, मनपर्ने चिज।
अनि।
बडी बिल्डिङ चाहिँ मलाई फेरि भित्रबाट मनपर्ने चिज हो। कहिले कहिले यसो फेसबुकमा राख्छु, आइडी ह्याक तिनैजना आइहाल्नुहोस्, उठिहाल्नुहोस्, अरूलाई बस्नु बस्नु है, अटिन्जेल बस्नु, उहाँहरूले पो उभिएर बस्नु बाहिर गएर
बाबा आएको छैन?
यहाँ पनि लाइन छ। के गर्ने?
ए हुन्छ हुन्छ, हवस्, यहाँ पनि लाइन छ।
एकछिन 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 सुन्नु हजुर, यता सरहरूको सुन्नु, सरहरूको सुन्नु न हजुर, किन के लागि यहाँभित्र पनि लाइनै छ त, के गर्ने? लाइन लाइन भित्र भित्र कहाँ कहाँ हो कहाँ कहाँ हो, लाइनै मात्रै लाइनै मात्रै।
ठिकै छ, नियमअनुसार जानुपर्छ।
के हो सर यो?
एउटा बडी बिल्डिङ टुर्नामेन्ट छ।
अच्छा, कहाँ पो, कहिले पो
असोज 11 गते।
असोजमा? त्यसको लागि अब हामीले आगामी बजेटमा राख्नुपर्ने भयो है। ल हुन्छ,
मेरो बुवाको
ओके, राम्रो चिज।
सुनसरी र केन्द्र।
तर हामीले धेरै पैसा सहयोग गर्नु नसकेको राखेको छौँ है। म पनि एकदम यो के अरे मन पराउने कुरा हो क्या यो। म बडी बिल्डिङ जिम चाहिँ गर्दिनँ, तर एकदम मन पराउँछु, त्यो हेरिरहन्छु नि। अहिले के अरे सामसन दाउडा कि को छ होइन, मिस्टर ओलम्पिया, हेर्नु त, नत्र कसरी थाहा भएको त त्यो। त्योभन्दा अगाडि को पो थियो? ह्याडी चुपन होइन?
बिग्रामी।
ह्याडी चुपन थियो, त्योभन्दा अगाडि विक्रामी थियो। हेरिरहेको थियो क्या।
चाहिँ मेरो थोरै जानकारी पनि गराउनु। यो चाहिँ उहाँहरूको चाहिँ केन्द्रबाट नै सबै एकदम दर्ता भएको रहेछ होइन। सुनसरी यो बडी बिल्डिङ सङ्घबाट पनि दर्ता रहेछ। हामीले क्लबहरूकोबाट आउँछ प्रपोजल त्यस्तो होइन, उहाँहरूको चाहिँ एकदम जेन्युन अथेन्टिक।
हो
अनि अब क्लब
हो त, थाहा छ मलाई, त्यो भनिराख्नै पर्दैन नि।
ए ल यहाँ लेखेको
यो लेजेन्डको नाम थाहा हुँदैन मलाई, होइन होइन, लेजेन्डको नाम थाहा हुँदैन।
यहाँ यत्रो दुई तिनजनाको नाम लिएपछि थाहा पाइहाल्छ
म हेरिरहन्छु क्या फुर्सदमा, त्यो म युट्युबमा हेरिरहेको छु। अब म चाहिँ त्यो बन्न सकिनँ, तर के हो त भन्दाखेरि त्यो चाहिँ हुनुपर्छ क्या, मनपर्ने चिज। बडी बिल्डिङ चाहिँ मलाई फेरि भित्रबाट मनपर्ने चिज हो। कहिले कहिले यसो फेसबुकमा राख्छु, आइडी ह्याक भयो कि के हो, श्रमदान मात्रै भन्ने मान्छे
सर।
यो। यसमा
पालो हुन्छ र यहाँ
ओहो,
यसपालि अलिकति उ गर्छौँ हौ हामी, ल
पालो पालो बस्नु,
भेटेर गइहाल्यो क्या, नमस्ते ठोकेर काम छैन।
मैले चाहिँ भनेको बरु आयो मूल आयोजकै हामी बस्थ्यौँ भनेको रहेछ।
अलिक बस्नु।
अन्यले चाहिँ अरू अरू तरिकाले गर्छ नि। तपाईँलाई पहिला पोहोर पनि भनेको थिएँ मैले।
हो र। मूल आयोजक बन्नको लागि त फेरि अब धेरै कुरा त चाहियो होला नि।
त्यस्तो धेरै यति मात्रै छैन, त्यही हो। मूल आयोजकको चाहिँ त्यो गर्ने हामी चाहिँ माथि पर्छौँ नि त्यसमा।
त्यो दिनुहोस्
त्यो इक्जाम्पल पनि हुन्छ क्या
हो,
जेन्युन पर्सनले गर्न आँटेको जेन्युन अब संस्थाले गरिदियो भने नि।
ठिक छ। यो यसपालि मलाई बुकमा पनि गर्नु कि बजेट बनिसकेपछि, र बजेटमा हाम्रो अनेकको ऊ छ।
हजुर
अहिले आज नगरसभा उद्घाटन गर्नुपर्ने आज भएन, यस्तो खालको स्थिति छ। हाम्रो यो भित्र केही मिल्दैन मिल्दैन, तर बजेटमा हामी राख्छौँ, रेड बुकमा पनि हुन्छ। प्लस हामी
हजुरले त्यसमा रेड बुकमा पनि राखिदिनु भनेर निर्देशन गरिदिनु है।
त्यही त रेड बुकमा राख्नु भनेको छु त, होइन?
अनि माथि हामी नै आयोजक, मूल आयोजक हामी बसेर काम गऱ्यौँ भने राम्रो पनि हुन्छ रहेछ। मैले हजुरलाई पहिला पनि भनेको थिएँ, काम गरेपछि जेन्युन देखियोस् न होइन नि सर। काम चाहिँ अरूले गर्छन्, अब हाम्रो नाम चाहिँ कहाँ ओझेलमा परिरहेको हुन्छ क्या।
हो नि, यो खेलकुदमा हामीले यत्रो गर्नु नसक्नु भयो लाग्छ कि। हुन्छ सर, मैले अहिले यो उसलाई दिएको शिक्षामा माथि शिक्षा
यो पहिलोचोटि पनि होइन चाहिँ हामी बाबाको बाबाको चिन्नुहुन्छ होला है, बाबुजी।
चिन्छु, चिन्छु, उहाँलाई चिन्छु, तपाईँलाई चिन्छु, सबैलाई चिन्छु नि है।
भनिहाल्नु लेजेन्डलाई।
ल हुन्छ, मैले शिक्षामा लेखिदिएको छु, यसपालि बजेटमा रिफ्लेक्ट हुन्छ। तपाईँले पनि त्यसको उ गर्नु, त्यो गिजिगिजी हुन्छ कि विषयवस्तु यतिकै हुन्छ, आकाशको तारा जस्तो हुन्छ विषयवस्तु त बिर्सिहालिन्छ।
हुन्छ हुन्छ
अनि फोकल पर्सन मलाई राख्नु, त्यहाँ कुरा उठाए भनेर क्या, साथी नै होला नि बजेट भन्दा।
हुन्छ हुन्छ
ल ल है त, हुन्छ सर, हस्, thank you, thank you, हुन्छ हजुर, हस् हस्।
मेरो sir.
ल आउनु त के हो, के मागेर
नगर समन्वय समितिको बैठक अझ उपस्थिति गरेको थियो। यो पैसा प्रदेशबाट ल्याएको रकमहरू अपाङ्ग व्यक्तिहरूलाई वितरण गर्नुपर्ने, यो अब यहाँ अनि गर्नुपर्ने यतिवटा एजेन्डामा अनि निर्णय गर्नुपर्ने।
के थियो कहिले?
अब हजुर यसको संरक्षकमा चाहिँ नगर समन्वय समितिको चाहिँ त्यही भएर
अच्छा ल ठिक छ। कहिले वितरण गर्न जाने विचार छ, के छ?
वितरण गर्ने चाहिँ अब केस गर्नु पऱ्यो नि पहिले। यो गरेर चाहिँ योलाई ब्रेकडाउन पनि गर्छ। यहाँ सहभागी नि आइसकेको छ, यो सहभागी 22 जना छ स्वास्थ्यको, अनि 9 जना हुनुहुन्छ त्योको।
अच्छा ठिक छ।
अनि हाम्रो अस्ति तालिम दिने, अब हामीले चाहिँ यो जुन स्वास्थ्य उपचार सम्बन्धी चाहिँ दोहोरिनेलाई चाहिँ त्यो उनीहरूको आय स्रोत हेरेर हामीलाई थाहा छ नि त कसको अवस्था कस्तो अवस्था छ भनेर, त्यो आएको छ डकुमेन्टहरू।
हामी कति कसरी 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 वितरण गर्छौँ हामीले?
अनि निम्न आय स्रोत भएकोलाई चाहिँ अलिक बढी प्राथमिकता दिएर अनि दोहोरिएकोलाई त्यही अनुसार दिने गरेको छ। अनि यो सिपमा जसै छनौट गरेर त्यो आय जुन जीविकोपार्जन सम्बन्धी भने चाहिँ प्रदेशले दिएको त्यसरी गर्नुपर्छ।
ल ल ठिक छ, भयो यति हो। तपाईँको के छ?
स्वास्थ्य संस्थाको मासिक रिपोर्टिङ थियो।
मासिक रिपोर्टिङ
हजुर, यो मासिक रिपोर्टिङको यो चाहिँ स्वास्थ्यकर्मीहरूलाई अस्ति इम्प्लान्ट तालिम थियो, त्यसको हजुर भइसक्यो।
काम भयो? यो के
यो चाहिँ स्वास्थ्यकर्मीहरूको इम्प्लान्ट तालिम थियो अस्ति 5जना स्वास्थ्यकर्मीहरूलाई चाहिँ। अनि यो चाहिँ सामग्री वितरण गरेको।
सामग्री वितरण?
हजुर, यो इम्प्लान्टको चाहिँ लगाउन र झिक्नको लागि चाहिँ चारवटा संस्थालाई एक एक सेट गरेर अनि यो हजुर विष्णु पादुकामा, अनि त्यस पछाडि यो 12को आधारभूत स्वास्थ्य सेवा केन्द्रमा, अनि 6को आधारभूत स्वास्थ्य सेवा केन्द्र र एउटा चाहिँ 4को गर्नुहुन्छ।
अच्छा, यो कुन कुनलाई दियो? काम गर्छन् त
एकदम छानेर लगाएको छ।
यहाँ हाम्रो दक्ष जनशक्ति छ त, यिनीहरू के प्रयोग गर्नेहरू
हजुर
छ?
हुनुहुन्छ उहाँ, होइन उहाँहरूलाई तालिम दिएर अनि त्यस पछाडि दक्ष बनाएर चाहिँ अनि यो सामग्री वितरण गरेको।
त्यो चाहिँ सिल गर्नु पर्छ, त्यो सामान भएपछि कम्पनीबाट सामान आइन्छ, कम्पनीबाट सामान मगाउनु पर्छ।
बन्यो, बनेर आयो, के भयो? कम्पनीबाट साबुन मगाउनु पर्ने भयो, मगाउँ।
हजुर, रमेश हाम्रो देशी ड्राइभर थियो हजुर।
खै कहाँ पठाउँ, यहाँ पठाउँ, निवेदन दियोस् त्यहाँ, तपाईँले दिँदा पनि हुन्छ। यस्तो यस्तो भएको कारणले भनेर मैले किन्नु भनेर लेखिदिन्छु। ल रसिकले लेखिदिँदा पनि हुन्छ, रसिकले लेख्दा पनि हुन्छ अथवा तपाईँले लेख्दा पनि हुन्छ। त्यो ऊ के अरे के भएको के मगाउनु पर्ने त्यो लेखेर यहाँलाई किन्नु भनेर म खरिदलाई भनिदिन्छु। ल ल जानु।
सर, यहाँ चाहिँ पाइँदैन रहेछ त्यो सामान, उसले कम्पनीबाट नै उतैबाट पठाउँछ।
त्यही त भनेको त, त्यसको लागि त कागज बनाउनु परेन। ल ल निवेदन त्यहाँ दिनु, रसिकले लेखिदिन्छ, रसिकले लेखिदिन्छ क्या यस्तो यस्तो फुटेको छ भनेर लेख्ने है।
सर, काम नभएपछि त्यो रोलरको कारण धेरैवटा छ, त्यो
अब रोलरमा जाने, रोलर कुदाउन आउँछ नि होइन?
आउँछ।
ल जानु जानु है। ल हस् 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 ल हस्। ल तपाईँहरू आउनुहोस्। ल के छ, किन आउनुभयो? कुन चोक? हिमालय पृथ्वीदेखि कता? 9 नम्बरको
सर मेरो पनि घरमा पर्छ नि।
एकछिन है, एकछिन है।
यहाँ ठ्याक्क
चेक
एकछिन है, एकछिन बहुत बात मार्छु, एकछिन बात मार्छु सबैसँग, प्लिज। बात मारिहाल्छु म त, त्यसो चिन्तै नलिनु न। तपाईँहरू तिनजना पनि आउनुहोस्। फाइल छ?
मेरो फाइल त्यतै छ सर।
फाइल यहीँ छ।
हजुर।
फाइल के छ यहाँ? कहिले दिएको? कहिले दिएको?
हजुर, अघि नै दिएको यहाँ तपाईँ।
होइन, अहिले अघि मैले दिइसकेँ फाइलहरू त सबै।
हजुर, उहाँ खै यहाँ राखेको छु भन्दै थियो उहाँले।
होइन, उता दिइसकेँ मैले, एकछिन ल। अघि आएको थियो, सबै दिइसकेँ मैले।
5 बजे हजुर।
एउटा यहाँ छ, यो चाहिँ तर होइन, यो कसको के हो यो?
यो मेरै होला त्यो। मेरो हो, मेरो हो।
संयुक्त के भनेको छ होइन, यसको वडाको सिफारिस छैन यहाँ।
होइन, मेरो यस्तो कि सर, यो सबै तपाईँको पनि यहाँ साइन यहाँ माथि गएर चाहिँ नि यहाँ के अरे कागज मैले पाइनँ क्या, त्यो पछिबाट आउने बेलामा खोइ कहाँ पऱ्यो भनेर भन्नु थाल्यो।
के गरेर कागज पाउनु?
अनि उहाँले कुरा हजुर त्यही त तपाईँलाई कुरा राख्छु भनेर यो
त्यसरी हुँदैन नि, खोज्छ नि, त्यसरी हुँदैन। कहाँ त्यसरी के अरे कहाँ पर्यो भन्नै पाइँदैन।
होइन, यहाँबाट सिग्नेचर गरेर लगेको होइन, अब हामीले दिएको अब यतापट्टि पल्लो छेउको भाइहरूले
कहाँ त्यो भन्नै पाइँदैन। तल्लो तलामा हो, तपाईँले पल्लोपट्टि होइन, तल्लो तलामा दिनुपर्ने थियो।
होइन, सबैजनाले त्यहाँ बुझाउँदै बुझाएको नि त नि, यहाँबाट पनि फेरि यहाँ तल बुझाएको, यहाँ तल अनि छैन हजुर, छैन।
9 नम्बर कोठामा जाने हो।
अनि त्यही भनेर खोइ हजुर
किन छैन? एकचोटि के अरे सम्पर्क गराइदियो भाइ तल्लो तलामा। यो बोक्नु, यो बोक्नु होइन, तल ऊ बोलाइदियो।
हजुर
फाइल त्यसरी हराउँदैन है, हराउँदैन, हराउँदैन हजुर, हराउँदैन।
त्यही त अनि छैन भनेर हस्।
ल हस् हस्, ल जानुहोस्। यो के हो? के हो यो? के हो यो?
यो चाहिँ हाम्रो त्यो अब अधुरो चाहिँ पाउँ है।
के को लागि?
अब हाम्रो बजेटमा चाहिँ
के को लागि? भवन अधुरो खै को नि है, हाम्रो त कता हो।
हजुर।
म के अरे तपाईँलाई आशा चाहिँ देखाउन सक्दिनँ होइन, कोसिस चाहिँ गर्छु, कोसिस चाहिँ गर्छु।
हजुर, पोहोर पनि भन्नुभएको थियो,
त्यही त थुप्रो छ, थुप्रो छ, थुप्रो छ, यत्तिकै छ कि।
अर्को साल पनि दिन्छु भन्नुभएको थियो।
अनि के बनाउने के नबनाउने भन्ने हो। हामीले त प्राथमिकीकरण गरेर चलेन भने त बर्बाद हुन्छ।
सबै उता मान्छेहरूले पनि अब स्थानीयले दिनुपर्छ, त्यहाँ नगरपालिकाले दिनुपर्छ तपाईँहरूलाई अब भनेर भन्नुहुँदो रहेछ सबैले।
मैले बुझेँ त, मैले बुझेँ त, मैले बुझेँ त, मैले बुझेँ हजुर, बुझेँ मैले। यहाँले मेरो कुरा बुझ्नुभयो? बुझ्नुभयो हजुरले? मेरो कुरा बुझ्नुभयो हजुरले?
बन्द
बुझेँ।
होइन, माग भनेको आकाशको तारा जस्तो छ, पैसा यति हुन्छ
हजुर,
जति भए पनि
होइन, पैसा यति हुन्छ।
आउँछ आउँछ होइन, मैले ग्यासहरू मैले अलि राखेर
अब भवन बनाउने भन्ने कुरामा तपाईँलाई यति दिएर पनि के गर्ने त?
ल ल एकछिन।
अलिअलि गर्दाखेरि
अभिलेखमा हामी राख्छौँ है,
अघिल्लो।
के बनाउने के नबनाउने भन्ने कुराहरू बडो ऊ हुन्छ क्या हामीलाई। अनि यति धेरै हुन्छ, कति चाहिँ कम्युनिटी बेसबाट बनाउनु पर्छ होइन, कम्युनिटी बेसबाट गर्नुपर्छ।
हजुर, त्यो हामीले गरिरहेको छौँ। हजुर, हामी त्यो पनि गरिरहेको छौँ।
जस्तै गुम्बा, मन्दिर होइन, मस्जिद भनेर चाहिँ कम्युनिटीले बनाउँछ, सरकारले बनाउनु थाल्यो भने चाहिँ पैसै हुन्न क्या हामीसँग। हामीसँग चाहिँ सार्वजनिक र सामुदायिक भनेको फरक कुरा के हुन्छ भने नि, सार्वजनिक भनेको सबैको हुन्छ, सामुदायिक भनेको चाहिँ कुनै एउटा समुदायको हुन्छ।
हाम्रो सार्वजनिकै हो त्यो।
गुम्बा भनेको सार्वजनिक होइन, होइन,
सार्वजनिक हो।
होइन, सबै मान्छे गुम्बा जाँदैन नि। सार्वजनिक भनेको चाहिँ जस्तै यो बाटो क्या, यहाँ चाहिँ हिन्दू पनि मुस्लिम पनि क्रिस्चियन पनि सबैको हो नि त यो। हामीले चाहिँ सार्वजनिकहरू हेर्नुपर्छ सरकारले चाहिँ होइन।
त्यो हेर्नु भने त अब राज्यले नै हो।
हो, राज्यले नै हेर्नुपर्ने हो कि, तर पैसा धेरै भए त हेर्नुपर्ने हो, सबैको हेर्नुपर्ने, घर घर सोधेर हेर्नुपर्ने हजुर तपाईँलाई के समस्या छ भन्दै।
जे जति हुन्छ अब होइन।
तर हामीले चाहिँ तपाईँको त्यस्तो छ कि त्यसले गर्दाखेरि मैले सहयोग गर्छु, तर अब कति गर्छु हेर्नुपर्छ, मैले त्यहाँ लेखिदिएको छु ल है, योजना छ है।
हजुर, कहाँ
हस्, thank you, thank you. के छ के छ?
मेरो चाहिँ यो हो त्यो खोला तल पुतली लाइन के अरे सुकुम्बासी 6 घरे, यहाँ खरे खोलाको सुकुम्बासीकै 6 घरे, त्यहाँ 45 सालको भुइँचालोदेखि आएर बसेको हामी होइन।
हो हो।
अनि त्यो घर चाहिँ मेरो सबै भत्केको छ, छैन त्यहाँ बस्नु लायक नै छैन, हामी बस्नै नसक्ने भएर चाहिँ यता माइतीतिर आएर जग्गा दिएको थिएन, बस्नलाई पैसा छैन भनेर होइन। अनि तपाईँले यहाँबाट एकल फोन गरेपछि राति 12 बजे तपाईँको एकल फोनले मेरो छोराले नयाँ जीवन पाएको।
हो र?
यो हजुर, यो म तपाईँको गुण कहिल्यै बिर्सिदिनँ।
होइन, त्यसो गर्नु पर्दैन।
अनि बाउ छोरासँगै बिरामी हुँदाखेरि बाउ चाहिँ त्यतिखेरै बित्नुभयो, छोरा चाहिँ तपाईँले एकल फोन गरेर आइसियु रुममा जग्गा दिलाइदिनु भयो। अनि मेरो छोरा अहिले बाँचेको छ, तर बाँचे पनि मेरो छोरा अपाङ्ग भएको छ। अनि अब छोरो त बाँच्यो, बस्ने घर छैन। हामी 45 सालदेखि त्यहाँ बसेको, अहिले घर सबै ढलेर यता त्यो लिम्बूको घर छ छेउमा, त्यो घरमा बोकाएको छ होइन। अनि झगडा हुन्छ जहिले, अनि अब टाँड सबै झरेको छ। अनि त्यहाँ हामीलाई बस्नलाई घर चाहिएको छ। त्यही घर चाहिँ हामीले अब पक्का घर बनाउने स्थिति छैन, यसो टिनको बाह्र बेर गरेर बनाऊँ भनेर अब बनाउनु थालेपछि फेरि नगरपालिकाले उयो रोकाइदिने हो कि भनेर चाहिँ पहिला कुरा बुझेर अनि बनाउनु त अब पहिला पहिला त धेरैचोटि बनायौँ होइन, त्यतिखेर यस्तो थिएन नि त होइन। अनि अहिले चाहिँ अब नगरपालिकामा एकपल्ट कुरा राखेर बनाउनु पाएदेखि राम्रो हुन्थ्यो भनेर हजुरसँग धेरैचोटि भइसक्यो भेट्नु खोजेको, तर आज चाहिँ हजुरलाई देखेँ पनि भेटेँ पनि यसको लागि।
ठिक छ, मैले बुझेँ। रसिकसँग भेटाइदिनु,
रसिक सर
रसिक औ सुदर्शनसँग भेटाइदिनु, त्यहाँ तपाईँको त्यो लेखिदिन्छ ल, अथवा
हुन्छ, आउनुहोस् जानु।
ल हुन्छ, धन्यवाद।
आफैले लेख्दा हुन्छ, आफैले लेख्दा हुन्छ, आफैले लेख्दा हुन्छ। एकछिन बसौँ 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 हजुर। आसन ग्रहण यता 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 छ, त्यहाँ छ। तपाईँहरू किन आउनुभयो?
ए यो चाहिँ यो हजुरले तोक लगाइदिनु भएको छ 6 नम्बरको मिसमिट लगाउने पैसा लिएर आएको छौँ यो राजस्वमा जम्मा गर्नको लागि।
के कामले? यता अगाडिबाट आउनुहोस्, अगाडिबाट
अब कुन दिनदेखि चाहिँ 6 नम्बरमा साधन पठाउने भनेर मिति लेखिदिनु भयो भने त्यही अनुसारको अब सहकार्य गरेर गरौँला, फेरि पैसा डिपोजिट गरौँला। अहिले अब सबैतिर अब लिएर जानुबाट व्यस्त छ होइन, त्यही अनुसारको तपाईँले समन्वय गरिदिनु भयो अनि पैसा डिपोजिट गरिदिनुको लागि सबै रेडी बनाएर आएको छौँ हामी।
लिनुहोस्, राजस्वमा जानुहोस्, अनि त्यस पछाडि तपाईँको म मिति तोकिदिन्छु ल। ल्याउ हजुर, के हो यो?
पैसा जम्मा गरेर आउँछ सर। अस्ति खोलामा च्यालेन्ज भएको सेरा परियोजना 5 नम्बर वडाको 5000।
के को? बस। ल, धेरै धेरै धन्यवाद छ सरलाई। अब यसको यो उसको भुक्तानीको कुरा हो।
एकातिर 3,50,000 थियो एउटा 67 67 दुई ठाउँमा
इस्टिमेट हुन्छ कि हुँदैन हेर्ने अनि देखाइदिने हो।
7 लाख।
हामीलाई त अब छैन नि, इस्टिमेटहरू त अब समावेश हुन्छ हुँदैन, त्यो त उहाँहरूलाई थाहा होइन। तत्काल चाहिँ हामीलाई त्यो
यहाँ हाम्रोतिर पनि छ।
सर अब इस्टिमेट त दिएर पठाएको छ वडाले, अब यो चाहिँ अलि सम्बोधन हुँदैन तत्कालै, के गर्ने भनेर हामी 13को समस्या।
कहाँ कहाँ के को लागि 13को किन आउनुभयो?
त्यो खरेको
अस्ति हामी आएको थियौँ सर, आएको आएकै छौँ, हिजो पनि आएको भेट भयो।
के को लागि?
त्यो
खरे नियन्त्रण हो सर,
आउने जाने काम त भइ नै रहन्छ, के गर्ने होइन?
खरे नियन्त्रण हो सर।
खै खरेहरू पनि अब के नियन्त्रण गर्ने होला र?
खरेसहित बाटो जोगाउने कुरा हो कि मेन।
खरे त जस्तो थियो त्यस्तै होस् पो भन्छु म त। पहिला जस्तै बगेको थियो त्यस्तै भए राम्रै हुन्थ्यो।
खरे त त्यस्तै भयो, त्यो खरेले काटेको बाटो चाहिँ हामीलाई आवश्यकता
वास्तवमा विकास भनेको चाहिँ यस्तो रहेछ क्या, केही नगर्नु चाहिँ विकास रहेछ खासमा।
त्यस्तो त्यस्तै छ त दुनियाँ।
केही नगरी बस्नु चाहिँ विकास रहेछ क्या।
अब
मान्छे अचम्म मान्छ होला है त, पत्रकारले खिचिरहेको छ फेरि मेरो कुराहरू होइन।
यो कुरा चाहिँ हामी नगरपालिका आउँदैनौँ थियो होला,
अनि केही नगर्नु चाहिँ विकास रहेछ खासमा चाहिँ भन्ने हो भने, तर हामी चाहिँ चुरीफुरी गर्छौँ अनि त्यो चाहिँ विकास होइन रहेछ।
यसो गर्नु मिल्दैन, मान्छेको सोचमै खोट भएपछि के गर्नु त अब, यस्तै छ,
यस्तो हुन्छ।
होइन हो त, प्रकृतिले यस्तो के खोला जति भत्काउँछ त्यति भत्किनु दिनुपर्ने रहेछ क्या, त्यो प्रकृति हो नि, त्यसलाई रोक्नु खोजिन्छ।
विचारै छैन
हामी मूर्ख हो नि हामी है। कहाँ भेलबाडीमा कुदेर मैले पर्खाल लगाइ हिँड्छु हावामा क्या, होइन?
सर, त्यो खोला त रोक्ने होइन, त्यसले क्षति गरेको जुन चाहिँ सार्वजनिक बाटो चाहिँ हामीलाई आवश्यकता परेर अब खोला त थुन्ने कुरै भएन, त्यो त जाओस् न उसकै बाटोमा।
यस्तो छ।
त्यो खरे त्यस्तै त हो नि।
जति भत्किन्छ भत्किन दिनुपर्ने रहेछ। हावामा जाली लिएर कुदिन्छु।
भत्काएको भत्काएको छ, कति लाउनु जाली पनि लाएको पनि लगिहाल्छ।
ए तेरी।
किनभने हामी सर्दो खोलामा लाएको पोहोर लाएको जालीहरू तल